अघि तपाईँले नेकपा एमालेको नेता भन्नुभयो, कुनै बेला थिएँ, अहिले म छैन। यसमा स्पष्ट हुनुहोस्, म त तपाईँहरूको भन्दा चर्को स्वरमा यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, भ्रष्टाचारलाई कारबाही, सबै जनताको अधिकार, बाह्य हस्तक्षेपबाट मुक्त नेपाल, अघि बहिनीले भनेको मलाई कस्तो राम्रो लाग्यो। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, राष्ट्रकवि माधव घिमिरे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे, उहाँले भन्नुभयो। म दोहोऱ्याउन चाहन्छु, मैले त्यसको लागि लड्दा मलाई त एमाले उहिले निकालिसक्यो नि, थाहा छैन र तपाईँहरूलाई। तर मलाई निकाल्दाखेरि पनि तपाईँहरूलाई सम्झना होला, मैले मेरो पद के हुन्छ भनेर मैले मागिनँ, म आज पनि माग्दिनँ। किनभने राजनीति पद भनेको देशको स्वार्थको अधीनमा हुन्छ, सबभन्दा माथि देश हुन्छ। आज जुन युवा पुस्ता अर्थात् जेनजीले जुन तपाईँहरूले रगत बगाउनु भएको थियो माटोमा, म तपाईँहरूलाई विनम्रताका साथ भन्छु, तपाईँहरूले गरेको आन्दोलन र तपाईँहरूको हितको कुरा पनि पुरा गर्दाखेरि देशको हित सबभन्दा माथि हुन्छ। हामी जुन माटोमा जन्म्यौँ, जुन माटोमा हुर्क्यौँ, जुन पानी खायौँ, त्यो देश राम्रो भए पो, चाहे हामी गुरुङ हौँ, लिम्बू हौँ, मगर हौँ, शेर्पा हौँ, बाहुन हौँ, छेत्री हौँ, जेसुकै हौँ, हामी कुनै कुनै जातिमा जन्मिन्छौँ भनेर हामीले आकाङ्क्षा गरेको हो र? तपाईँ हामीले जात बनाएको हो र? इतिहासको संस्कृतिमा एउटा बन्यो, तर हाम्रो अनुहार जेसुकै भए पनि हामीले जसलाई जुनसुकै थर दिए पनि, अघि एकजना बहिनीले भन्नुभयो हामी नेपाली हौँ, एकदम ठिक कुरा हो। त्यसकारण म दीपकजीको प्रश्नको उत्तरको सन्दर्भमा के भन्छु भने, हामीले राजनीतिमा खास गरी 48 सालपछि आएर हाम्रा आफ्नै घोषित नीतिहरूको विपरीत राजनीतिक दलका नेताहरूले काम गर्यौँ। त्यसले जनताका आकाङ्क्षा र देशको आवश्यकता पुर्याउनेतर्फ हामी अगाडि बढ्न सकेनौँ। त्यसको परिणाम देशमा जताततै नेताका कुकृत्यहरूको कारणले गर्दा बारुद ओछिए। त्यो बारुदमा बत्ती राख्ने हुन्छ नि, त्यो बत्ती के बन्यो? सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध बन्यो। त्यो बत्ती सल्काउने को भयो? जेनजीले त्यो लेभलमा सल्काएको होइन। म पनि हेर्नु विश्लेषण अध्ययन गर्छु। मैले जेनजीमा कसले कोठामा बैठक गर्यो, उहाँहरूको बैठकको के थियो सुरुमा कुरा, एभरेस्ट होटलमा जाँदा उहाँको नारा के थियो, त्यसले उत्तेजित हुन थाल्यो भने जेनजीका नेताहरूले ए हाम्रो आन्दोलन सक्यो फर्को भनेर आह्वान गरेको के थियो, मलाई सबै जानकारी छ। यसरी हाम्रो राष्ट्रको सारा सम्पदा ध्वस्त गर्नुपर्छ भन्ने जेनजीको थिएन, हुन सक्दैन, म प्रश्न छु। त्यस कारणले गर्दा त्यो नेताहरूका गलत क्रियाकलापले गर्दा त्यो बारुदको बत्ती बनाएर ठिक्क परेकोमा आगो सल्केको छ। अब त्यो आगो झट्ट हेर्दा निभे जस्तो लागेको छ, त्यो निभेको छैन। अब त्यो आगोलाई निभाएर सम्पूर्ण जनताका आकाङ्क्षा पुरा गर्ने जिम्मा मूलत यो अन्तरिम सरकारको एउटा दिशानिर्देशन गर्ने हो। अहिले 6 महिनाको अन्तरिम सरकारले सबै गर्छ भन्ने म दाबी गर्दिनँ, तर त्यो दिशामा अगाडि हिँड्ने दायित्व तपाईँ हामी सबको हो। युवा पुस्ता त्यो बाटोमा हिँड्छ भने म प्रौढ पुस्ताको हैसियतले मैले अहिलेसम्म हासिल गरेको अनुभव, ज्ञान, बुद्धि उहाँहरूलाई दिन सदा सर्वदा तयार छु। म त के ठान्छु भने अघि डाक्टर साहबले भने जस्तै मेरो उमेर जति भए पनि म त उहाँहरू जस्तै छु भन्ने ठान्छु म पनि। अब अर्को प्रश्न छ, माफ गर्नुहोला यो कम्प्युटर यता सरेछ क्या। अब अर्को प्रश्न, यसमा एकदमै धेरै प्रश्नहरू छन्। यो अशोक राणा मगरजीले गर्नुभएको जुन प्रश्न छ, उहाँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न के छ भने हाम्रो जस्तो देशमा यो संहिताको यो जुन संरचना छ नि, के हो, ठिक हो? यसले उपयुक्त परिणाम दिन सक्छ? चाहे लिम्बू होस्, चाहे तामाङ, चाहे मगर होस्, चाहे शेर्पा, चाहे थारू होस्, चाहे त्यो बाहुन छेत्री, चाहे गुरुङ, नेवार, जोसुकै होस्, अनि यो संहितामा के यो जाति समुदायको सम्पूर्ण जुन आकाङ्क्षा छ यसलाई सम्बोधन गरेर यो अगाडि जान सक्दछ? र अहिले जस्तो उदाहरणको लागि उहाँले भन्नुभयो, हाम्रो भूमि सम्बन्धी ऐन र हाम्रो शिक्षा ऐनको तादात्म्यता छ, उहाँले त्यो भन्नुभएको छ। यो प्रश्नले धेरै लामो जवाबको माग गर्छ, तर म लामो भन्दिनँ, म संक्षेपमा भन्छु। म तलबाट सुरु गर्छु। उहाँको भूमि सम्बन्धी ऐन र शिक्षा ऐनको तादात्म्य छैन। जमिनले भन्छ युवालाई देशमा राख, जग्गा बाँझो नराख, उत्पादन बढाऊ। शिक्षा प्रणालीले भन्छ, यहाँ कतिपय बोर्डिङमा पढ्ने हुनुहोला, अघि एकजना बहिनीले अङ्ग्रेजीमा पनि भाषण गर्नुभयो, उहाँको सिप र दक्षताको लागि म धन्यवादै दिन्छु। तर म सँगसँगै के भन्छु भने बहुसङ्ख्यक नेपालीले अङ्ग्रेजी बुझ्दैनन्, म सँगसँगै भन्छु, माफ गर्नुहोला मैले अन्यथा बोलेको होइन। मैले भन्न खोजेको के हो भने शिक्षाले भन्छ बोर्डिङमा पढाउँदाखेरि के भन्छ, मलाई थाहा छ त्यो कुरा, यद्यपि म बोर्डिङमा पढेको होइन। शिक्षाले के भन्छ, बाबु तिमीले पढ्ने सक्ने बित्तिकै विदेश जाने है, बेलायतको अक्सफोर्ड, अमेरिकाको हार्वर्ड अर्थात् टोकियोको टोकियो युनिभर्सिटी अर्थात् नजिकै जानेले दिल्ली युनिभर्सिटीको कुरा गर्ला। आजकल बङ्गलोर जाने चलन छ। शिक्षाले त्यस्तो पढाउँछ तल, तपाईँहरू बोर्डिङमा पढाउने अभिभावकहरूलाई राम्ररी थाहा होला। शिक्षाले त्यस्तो पढाउँछ, कृषिले के माग गर्छ? जेटिए, कृषि विज्ञ, कृषिमा उत्पादन बढाउने, झन्डै 3 करोड नेपालीको भरण पोषण गर्ने त्यो जनशक्ति नेपालमा चाहियो भन्ने माग गर्छ। मिल्यो त कुरा? यसको तादात्म्य छैन। त्यसैले तादात्म्य कायम राख्नुपर्छ भन्ने असोजीको प्रश्नमा जुन अन्तर्निहित जवाब छ, म त्यसप्रति सहमत छु। एक, अब संहिताले के गर्यो त? म हेर्नुहोस्, जुन बेला देशमा पञ्चायती व्यवस्था थियो, म अछाम जिल्लामा थिएँ, त्यति बेला गाउँ पञ्चायत थियो। त्यो गाउँ पञ्चायतले योजना छान्दाखेरि त्यसले गाउँ सभा गर्थ्यो, गाउँभरिका टाठाबाटा सबै भेला हुन्थे, जनतालाई कहाँ खानेपानी छ उनीहरूले निर्णय गर्थ्यो, त्यो जिल्ला पञ्चायतमा जान्थ्यो। जिल्ला सभाबाट पारित भएर राष्ट्रिय सभा, त्यो राष्ट्रिय योजना आयोगमा जान्थ्यो। राष्ट्रिय योजना आयोगले योजना बनाउँदा त्यो कुन चाहिँ नेताले सिफारिस गरेको भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन थियो। मैले इमान्दारी साथ भन्नुपर्छ, म पञ्चायतको विरुद्ध राजकाज मुद्दा खेपेको मान्छे हुँ, तर पनि मैले पञ्चायतको कुरा साँचो कुरा बोल्नुपर्छ, त्यो थाहा हुँदैन थियो। अहिले के भयो संहितामा? तपाईँ प्रदेशका राजधानीमा जानुभयो भने बजेट बाँड्ने बेलामा त्यहाँ कुनै पनि होटल खाली हुँदैन। ए हजुर, फलानु पार्टीको नेता यहाँ किन आयो भन्दा होइन, योजना लिन आएको। अनि योजना लिएर के गर्ने? उहाँ गाउँमा पहिले नै तिमीलाई म 20 लाखको योजना ल्याइदिन्छु, 5 लाख मलाई कमिसन भनेर पहिले गरेको हुँदो रहेछ। यस्तो संहिता नेपाली जनताले खोजेको होइन। म स्वयं आन्दोलन गर्दा मैले पनि खोजेको होइन। भ्रष्टाचारको जड तपाईँले नेता मात्रै देख्नु भएको छ, नेताहरूलाई त कारवाही गर्नै पर्छ, भ्रष्टाचार गरिरहेको छ भने मेरो विवाद भएन। तर वडादेखि विकास समितिदेखि प्रत्येक क्षेत्रमा यो भ्रष्टाचार यस्तो महामारीको रूपमा फैलिएको छ, जसको जरो उखेल्नलाई डाक्टर भोला रिजाललाई शल्यक्रिया के हो भन्ने राम्ररी थाहा छ। यसले औषधिको चक्की दिएर हुनेवाला छैन, शल्यक्रिया खोजेको छ। आजको जेनजी अर्थात् युवा पुस्ताले शल्यक्रिया गर्न तयार हो कि होइन, मेरो प्रश्न छ। तपाईँहरूले प्रधानमन्त्री कहाँ गएर भनेको मैले सुनेको छु, हामी त यो संविधानमा दायाँ बायाँ गर्दैनौँ, अनि तपाईँ शल्यक्रिया गर्नुहुन्छ कसरी? कसरी गर्नुहुन्छ? म प्रौढ पुस्ताको मान्छे भएर म भनिरहेको छु, यो संविधानका कैयौँ कुराहरू खारेज हुनुपर्छ। उदाहरणको लागि तपाईँहरूले सुन्नुभयो, हामीले पूर्व प्रधानमन्त्री र मन्त्री हुने व्यक्तिका श्रीमती, छोरी, ज्वाइँ के छन्? समानुपातिक सदस्य, यही भनेर ल्यायो र म संविधान मस्यौदा समितिको सक्रिय सदस्य हुँ। मैले त्यति बेला के सोचेको थिएँ भने जो व्यक्तिहरू प्रतिस्पर्धामा आउन सक्दैन, जातीय दृष्टिकोणबाट, क्षेत्रीय दृष्टिकोणबाट, वर्गको दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट उनीहरूलाई मनोनित गरेर ल्याउने भनेको हो नि। तपाईँहरूले देख्नुभयो नि, प्रधानमन्त्रीका श्रीमतीहरू मन्त्री भएका समानुपातिकबाट देख्नुभयो नि।